रास्वपामा खल्लीबल्ली मचियो। अब महामन्त्री मुकुल ढकालमाथि कारबाहीको डन्डा चलाउँदै रवि लामिछाने समाचारहरू आउन थाले यत्रतत्र। कतै तपाईँले चलखेल त गर्नु भएन यो रास्वपालाई टुक्रा टुक्रा बनाउन?
छैन छैन छैन, म किन, म त्यस्तो। उसले जुन प्रतिवेदन दियो नि सही प्रतिवेदन दिएको छ मुकुलले। अलिकति गतिलो भनेको त्यही मुकुल ढकाल त छन्, डाक्टर मुकुल ढकाल। दुर्गा प्रसाईहरूसँग, बालेनहरूसँग, हमालहरूसँग, पश्चिमका हमाल छन् नि, गोपी हमालहरूसँग अब हामी मिलेर गएनौँ भनेदेखि हाम्रो पार्टी समाप्त हुँदैछ।
गोपी हमाल।
हाम्रो पार्टीलाई रोग क्यान्सर लागेको छ, अपरेसन गर्नुपर्छ।
के प्रचण्ड ओलीहरूसँग मिलेर हुँदैन भन्ने प्रतिवेदनमा लेखिया छ। त्यसो भए
प्रचण्ड ओलीसँग मिलेर जानु नै ठुलो गल्ती हो भनेर लेखाएको छ। रविजीलाई त्यति सजिलो छैन। देश चलाउन टिभी चलाए जस्तो होइन नि, देश चलाउने कुरा हो।
एउटा कार्यक्रम चलाए जस्तो होइन।
एउटा कार्यक्रम, त्यो पनि त्यो कार्यक्रम अर्काले लेखिदिएको कार्यक्रम दिनभरि रिहर्सल गरेर बेलुका भन्नलाई के त्यो, हामी आफै कार्यक्रम हो। रासपा फुट्छ, रासपा एउटा मात्रै हुँदैन, चारवटा हुन्छ, चार टुक्रा हुन्छ।
84मा पुग्दा चार टुक्रा हुन्छ।
आज हाम्रो अभियानको 68 जिल्लामा सङ्गठन छ, जिल्लामा सङ्गठन छ, 27 लाख मेम्बर छ हाम्रो मेम्बर छ।
68 जिल्ला, 27 लाख, बाप रे बाप रे,
होइन, यो सपनामा भन्दै हुनुहुन्छ कि विपनामा?
हेत्तेरिका महाकसम हो, सत्य कुरा पो भन्दैछु त, कस्तो कुरा गरेको। 27 लाख मेम्बर छन्।
लोटरी पऱ्यो उहाँलाई।
लट्री परे हो नि त, किनभने नेताहरूले काम राम्रो नगरेको कारणले त्यो कारणको भोट हो नि त त्यहाँ त।
दुर्गाजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
के भइराखेको छ यति बेला हेर्नुहोस् त। रास्वपा तपाईँले भविष्यवाणी गर्नुभएको थियो चार टुक्रा हुन्छ रास्वपा भनेर भन्नुभएको थियो। अहिले एउटा प्रतिवेदनले रास्वपामा खल्लीबल्ली मचियो। अब महामन्त्री मुकुल ढकालमाथि कारबाहीको डन्डा चलाउँदै रवि लामिछाने समाचारहरू आउन थाले यत्रतत्र। यतातिर तपाईँ डन्डा चलाउँदै हुन्छ, उतातिर रवि लामिछाने डन्डा चलाउनु पर्ने स्थिति आयो। के हुन आँट्यो यो?
अनि यो यस्तो छ, रविजी अप्रत्याशित रूपमा हुन्छ नि, यो चिट्ठा पढे जस्तो गरेर आउनुभयो,
लोटरी पऱ्यो उहाँलाई।
लट्री परे हो नि त, किनभने नेताहरूले काम राम्रो नगरेको कारणले त्यो कारणको भोट हो नि त त्यहाँ त, पार्टीको भोट होइन नि। र रविजीको पार्टी भनेको को मान्छे भनेको अलिकति गतिलो भनेको त्यही मुकुल ढकाल त छन्, डाक्टर मुकुल ढकाल
उनी साँच्चै गतिला हुन्।
अलिकति गतिलो हो ऊ अरूभन्दा चाहिँ, साँच्चै गतिलो हो, ऊ चाहिँ डक्टर हो, ऊ इमान्दार छ होइन। तर तपाईँले के बुझ्नुहोस् भने उसले जुन प्रतिवेदन दियो नि सही प्रतिवेदन दिएको छ मुकुलले। त्यहाँ अब हामीले त्यो प्रतिवेदन अहिले यिनीहरूले लुकाए, दुर्गा प्रसाईहरूसँग, बालेनहरूसँग, हमालहरूसँग, पश्चिमका हमाल छन् नि, गोपी हमालहरूसँग अब हामी मिलेर गएनौँ भनेदेखि हाम्रो पार्टी समाप्त हुँदैछ।
के छ त्यो प्रतिवेदनमा, के छ भनिदिनुहोस् त। गोपी हमाल।
हाम्रो पार्टीलाई रोग क्यान्सर लागेको छ, अपरेसन गर्नुपर्छ।
के प्रचण्ड ओलीहरूसँग मिलेर हुँदैन भन्ने प्रतिवेदनमा लेखिया छ। त्यसो भए
प्रचण्ड ओलीसँग मिलेर जानु नै ठुलो गल्ती हो भनेर लेखाएको छ एउटा। अर्को कुरो, रवि लामिछानेजीको दोष जति त आज रासपाले खायो नि त, त्यो भारी त मुकुलहरूले बोक्नु पऱ्यो नि त, पऱ्यो कि परेन?
हो।
मुकुल ढकाल त सहकारी काण्डमा होइन नि त, सहकारीको पैसा त मुकुल ढकालले चलाएको छैन। मुकुल ढकाललाई म राम्ररी चिन्छु होइन, म राम्ररी चिन्दछु मुकुल ढकाल।
ए तपाईँ चिन्नुहुन्छ नजिकबाट?
अब अहिले त मसँग छैन सम्पर्क,
कतै तपाईँले चलखेल त गर्नु भएन यो रास्वपालाई टुक्रा टुक्रा बनाउन?
छैन छैन छैन, म किन, म त्यस्तो, मैले किन चलखेल गर्नु, म पार्टी नै होइन, मलाई चलखेल गर्नु, मैले चलखेल गर्ने भने टुक्रा बनाइहाल्छु नि। एमाले जस्तो पार्टी आज त्यो हालतमा पुगेको छ, आत्मरक्षामा पुगेका छन् केपी ओलीहरू, महेश बस्नेतहरू।
भने रास्वपा केही होइन तपाईँको लागि?
मेरो लागि केही पनि होइन। रासपा यो देशको पार्टीहरू नै केही होइन, सबैलाई च्यालेन्ज गरेको छु। तस्कर पार्टीहरूलाई, यिनीहरू पार्टी नै होइन, तस्करहरूको एउटा चाहिँ नि ग्याङ जस्तो हो क्या, टुक्रे दल हो नि यिनीहरू, के को तस्करहरूको झुन्डा हो नि।
तस्करहरूको झुन्ड हुन् यिनीहरू?
यिनीहरू राम्रो काम गरेको छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि, मैले भनेको थिएँ त, रविजीलाई त्यति सजिलो छैन। देश चलाउन टिभी चलाए जस्तो होइन नि, देश चलाउने कुरा हो।
एउटा कार्यक्रम चलाए जस्तो होइन।
एउटा कार्यक्रम, त्यो पनि त्यो कार्यक्रम अर्काले लेखिदिएको कार्यक्रम दिनभरि रिहर्सल गरेर बेलुका भन्नलाई के त्यो, हामी आफै कार्यक्रम हो। तपाईँ के बुझ्नुहोस् भने यो कुरामा तपाईँ क्लियर के हुनुहोस् भने रासपा फुट्यो, रासपा फुट्यो, रासपा फुट्छ।
अब फुट्यो।
रासपा एउटा मात्रै हुँदैन, चारवटा हुन्छ, चार टुक्रा हुन्छ।
84मा पुग्दा चार टुक्रा हुन्छ। 81मा पहिलो टुक्रो, 82मा दोस्रो टुक्रो,
82मा दोस्रो टुक्रो, 83मा तेस्रो, 84मा चौथो।
तेस्रो टुक्रो, चौथो।
अनि रासपाको अर्को कुरो के छ तपाईँले बुझ्नुहोस्। आज हाम्रो अभियानको 68 जिल्लामा सङ्गठन छ, जिल्लामा सङ्गठन छ, 27 लाख मेम्बर छ, हाम्रो मेम्बर छ।
68 जिल्ला, 27 लाख, बाफ्रे बाफ्रे।
होइन, यो सपनामा भन्दै हुनुहुन्छ कि विपनामा?
हेत्तेरिका महाकसम हो, सत्य कुरा पो भन्दैछु त, कस्तो कुरा गरेको। 27 लाख मेम्बर छन्। सर्वहारा र भुइँ मान्छे हेर्नुहोस्, गाउँ गाउँ गल्ली गल्लीमा लघुवित्त र सहकारी ब्याङ्कको पीडा पर्ने बित्तिकै ब्याङ्कले एउटा 35 दिने सूचना काट्ने बित्तिकै दुर्गा प्रसाई सम्झिन्छन्, रवि लामिछाने सम्झिँदैनन् नि। रातो
बाकसमा जम्मा गर्ने हो भने त्यो 27 लाख भोट आउँछ दुर्गा प्रसाईको पक्षमा?
किन आउँदैन? मैले भोलि भोटमै जानु पर्यो, चुनावमै जानु पर्यो भने पनि नि यिनीहरूलाई गाह्रो छ। त्यसले गर्दा तपाईँले के बुझ्नु भने रासपालाई को तलब चाहिँ के छ त? रासपाको बेस के हो? बेस के हो रासपाले अहिले
भनेपछि तपाईँले रासपाको बेसी देख्नु भएको छैन केही पनि।
के छ त अनि तपाईँको चाहिँ?
तर कतिपय नेता कार्यकर्ताले के भनेका छन् भने, विशेष गरी सांसदहरूको पनि भनाइ के छ भने, नेतृत्वलाई समर्थन गर्ने, रवि लामिछानेलाई समर्थन गर्नेहरूले मुकुल ढकालले पार्टी नेतृत्व विरुद्ध अनुशासन उल्लङ्घन गरेर प्रतिवेदनको चाहिँ भण्डाफोर गरे, बाहिर त्यसरी प्रस्तुत भए, यिनलाई कारबाहीको डन्डा चलाउनुपर्छ भनेर भनिरहेका छन्।
होइन होइन, सत्य कुरो जसले ल्याउँछ उसलाई कारवाहीको डन्डा चलाउने भनेपछि नि सत्य कुरो जसले बाहिर ल्यायो। हेर्नुहोस्, राजनीतिक भनेको नि यिनीहरूले वक्र रेखामा हिँड्छ भन्छ नि,
तर जनता रविको पक्षमा छन्, मुकुल ढकालको पक्षमा। मुकुल ढकाललाई भगवान मान्दैनन् जनताले, रविलाई मान्छन्।
होइन त्यो, होइन त्यो त एक जमाना थियो क्या। एक जमाना कस्तो थियो, गोविन्द केसीको कस्तो थियो, कस्तो थियो गोविन्द केसीको। अहिले गोविन्द केसीलाई बुझेपछि
होइन, गोविन्द केसीको फेज आउट भयो होला मान्न सकिन्छ, रविको भएको छैन।
अब रविको पनि त्यही हो, रविको पनि त्यही हो। केपी ओलीहरू पालै पिलो खान्छन् भनेर भने होइन, यिनीहरूलाई नाकको डाँडीमा लात्ताले हान्नुपर्छ र नाक भाँच्नुपर्छ भने होइन, राउन्ड किक हान्नुपर्छ भने होइन।
उल्टे राउन्ड किक हान्नुपर्छ, नाकको डाँडी भाँच्नु।
कहिले केपी ओलीकोमा तेल लाउन जान्छन्, कहिले कसकोमा जान्छन्, कहिले कसकोमा जान्छन् भनेर उहाँले आफै भनेको होइन। सिधा कुरामा भट्ट्याउँदा, सुरुमा भट्ट्याउँदाखेरि अनि अहिले को चाहिँ जाँदैछ केपी ओलीकोमा, प्रचण्डकोमा को जाँदैछ?
तर विश्वास त हराएको छैन नि रविप्रति, होइन?
रविप्रति विश्वास
मुकुल ढकाललाई भन्दा त रविलाई नै मान्छ नि जनता।
होइन होइन, अहिले त त्यो स्थिति छैन, ठ्याक्कै उल्टो भएको छ। किनभने रवि लामिछानेजीको कारणले, गृहमन्त्रीजीको कारणले के चाहिँ गर्नुभयो त गृहमन्त्रीले अहिलेसम्म भन्नु नि त? एउटा मेरो हतियार जफत गर्नेदेखि बाहेक अर्को काम के भयो?
भट्टाभट फाइल खोलिरहनु भएको छ, पतञ्जलीको फाइल खोल्नुभयो उहाँले,
कुन फाइल? होइन, त्यो पतञ्जलीको फाइल खोल्नु भनेको के हो त मलाई थाहा छ?
के हो भन्नुहोस् त?
त्यो चाहिँ पतञ्जलीको फाइल खोल्नुहुन्छ उहाँले, अब केपी ओलीकै फाइल खोल्नुहुन्छ, अरू अरूको फाइल खोल्नुहुन्छ र सरकारबाट बाहिर निस्किनुहुन्छ, मलाई काम गर्न दिएनन् है भन्ने वातावरण बनाएर अनि निस्किनुहुन्छ क्या।
सरकारबाट बाहिर जानुहुन्छ कि त्यो खोलेको फाइललाई चाहिँ मिलाइदिनुहुन्छ उहाँले?
होइन होइन, त्यो सरकारबाट बाहिर जानको लागि फाइल खोल्नु हुँदैछ, बहानाबाजी, किनभने उहाँले फेसलाई सेभ गर्न खोजिराख्नु भएको छ।
बहानाबाजीको नाटक मञ्चन गर्दै हुनुहुन्छ।
राजनीतिक वृत्तमा टीका टिप्पणी र चर्चा हुन्छ। पतञ्जलि भनेको भारतीय सुप्रसिद्ध योग गुरु रामदेवसँग जोडिएको संस्था हो। त्यो संस्थालाई छुनु भनेको जसले छुन्छ त्यसको राजनीति सकिन्छ, भारतले सिद्ध्याइदिन्छ भनेर भन्छन्। रवि लामिछानेको राजनीति सकियो, अब ओह्रालो लाग्यो,
रवि लामिछानेलाई भारतले पत्याएकै छैन नि।
पत्या छैन है।
हेत्तेरिका, रवि लामिछानेलाई गृहमन्त्री भनेर यहाँ बिर्तामोडको चाहिँ डिएसपीले पत्याउँदैन, यहाँको पुलिस सिपाहीले पत्याउँदैन, हामीले हाम्रो गृहमन्त्री जस्तो लाग्दैन भन्छ। कहाँको भारतले पत्याउँछ?
भनेपछि केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तै भयो नेपालको राजनीति।
नाश भने नेपालको राजनीति त्यस्तै भयो। तपाईँले के यिनीहरूबाट पार लाग्दैन क्या? भिजनै छैन।
पार कोबाट लाग्छ, कसरी लाग्छ त पार, ल भनिदिनुहोस् त।
पार लगाउने मान्छे यहाँ अगाडि छ त, तपाईँहरूको अगाडि पार लाग्छ। हाम्रो हातमा आओस् त मुलुक,
तर हाम्रो अगाडि भएको मान्छे ठाउँमा छैन।
ठाउँमा पुगिन्छ नि। यिनीहरूले यस्तै गरून् न, पुगिन्छ नि। यिनीहरूले जस्तो राजनीतिक दलहरूले एमाले काङ्ग्रेसले राम्रो काम गरिदिएको थियो, माओवादीले राम्रो काम गरिदिएको थियो भने नि रवि लामिछानेहरूको उत्पत्ति हुँदैन थियो, बालेनहरू जन्मिँदैन थिए। रवि लामिछाने बालेन जन्माउने काम त यो पार्टीहरूले गरेको हो नि त। नभए बालेन त ऱ्यापर हो नि त, गीत गाउँथ्यो नि त, गीत गाएर बस्ने मान्छे हो नि त। किन राजनीतिक यो मेयर भएर आउनु पर्यो?
दुर्गाजी, तपाईँले भन्नुहुन्छ सारा समस्याको जड भनेका अरू हुन्, म आएँ भने छुमन्तर सबै समस्याको समाधान हुन्छ भनेर भन्नुहुन्छ, तर जनताले तपाईँलाई पत्याउँछन् भने
म दुर्गा प्रसाई किन आउनु पर्यो? होइन, मैले काम गरेको छु नि त। मैले हरेक दिन नयाँ नयाँ काम गरेको छु,
आज के गर्नुभयो भन्नुहोस्?
होइन, हरेक दिन नयाँ नयाँ काम गरेको छु। तपाईँले आज पनि हेर्नुहोस्, अहिले तपाईँ यहाँ हेर्नुहोस्
तर कतिले आरोप लाउँछन्, अरूले तपाईँ भन्ने के छ, दुर्गाजीले आफै मपाई भन्नुहुन्छ भनेर पनि आरोप लाउँछन्। यसको कसरी खण्डन गर्नु?
होइन, त्यो त तपाईँहरूले देखिराख्नु भएको छ त। आज के गरियो? आज त्यो बच्चाको अघि हेर्नु ल, कुन नेताले गरेको छ?
फर्सीको जत्रो टाउको भएको बच्चाको उपचार
भएको बच्चाको हेर्नुभयो,
नयाँ जीवन दिनुभयो बच्चालाई, मान्छे बचाउनु भयो तपाईँले।
नयाँ जीवन दियो होइन? होइन, अब अहिले उता माथि चढौँ, दुबईमा लास छ अरे, आइरहेछन् मान्छे यहाँ आइरहेछन् अहिले।
भनेपछि पीडितहरूको लाइन छ तपाईँको घरमा।
पीडितहरूको लाइन छ। यो लाइन कहाँ हुनुपर्थ्यो? सिंहदरबारमा हुनुपर्थ्यो। यो लाइन कसले हेर्नु?
सिंहदरबार त छिर्नै दिँदैन नि।
परराष्ट्र मन्त्रालयले हेर्नु पर्थ्यो। यो लाइन कसले हेर्नु पर्थ्यो? श्रम मन्त्रालयले हेर्नु पर्थ्यो। यो लाइन कसले हेर्नु पर्थ्यो? गृह मन्त्रालयले हेर्नु पर्थ्यो। आफ्ना नागरिक विदेशमा गएर जेलमा छन्, विदेशमा गएर मरेका छन्, विदेशमा गएर बेचिया छन्। त्यो ल्याउने दायित्व कसको? गृह मन्त्रालयको होइन, रविजीको होइन, रासपाको होइन। त्यही गर्नलाई त्यही भएन भनेर त्यत्रो भट्याएर अनि त्यहाँबाट रविजी जानुभएको होइन त्यहाँ?
यो गरिब दुखीका एजेन्डा त राजनीतिक खुड्किलो चढ्ने एउटा भर्याङ मात्रै बन्यो। हेर्नुहोस् है, तपाईँ पनि अहिले सडकमा हुनुहुन्छ र गरिब दुखीको कुरा उठाइराख्नु भएको छ। भोलि ठाउँमा पुग्नुभयो भने तपाईँले पनि भोलि रवि लामिछानेले जस्तै धोका दिनुहुन्न भन्ने के ग्यारेन्टी छ?
होइन, यस्तो रहेछ। उनीहरू चाहिँ सम्पत्ति थिएन, अहिले राजनीतिमा गएका सम्पत्ति नभएका हुन् नि त। कुन चाहिँ होइन, को थियो प्रचण्ड?
गरिब भुक्कडहरू हुन्।
हेर्नुहोस्,
महिनाको 1 लाख अमेरिकी डलर कमाउने मान्छे रवि लामिछानेलाई चान्चुने सोच्नु भएको छ तपाईँले?
त्यो त अब महिनाको 1 लाख डलर भनेको हो, सालको 12 लाख डलर हो। 12 लाख डलर भनेको आजको मितिमा 20 करोड रुपियाँ पैसा हो सालको।
हो हो,
20 करोड रुपियाँ पैसा रवि लामिछानेले जीले अमेरिकामा बसेर कसरी कमाउनुहुन्छ? त्यो नहुने कुरा।
उहाँले सार्वजनिक ठाउँमा दिनुभएको अभिव्यक्ति हो यो।
अनि उहाँको बाह्रको बाङ्गाले मेरो पैसा खाइदियो पनि भनेर भन्नुहुन्थ्यो। हो, उहाँको कुरा नगरौँ होइन, बिचरा नगरौँ, बेजत हुन्छ, कति बेजत गरिदिनु। यो दुर्गा प्रसाई पनि थपियो, कति थप्दो रहेछ मलाई भनेर भन्छन्, फेरि यहाँ म्यासेज खबर पठाउँछन् कहीँबाट। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने, जति पनि नेपालको राजनीतिमा गयो नि मान्छे,
हजुर।
साँच्चै राजनीति गरेको भनेको मनमोहन अधिकारी। मनमोहन अधिकारीलाई बेचेर एमाले खायो अहिलेसम्म।
मदन भण्डारी
मदन भण्डारीका केही कुरा बेचेर खाए, मनमोहन अधिकारीलाई बेचेर खायो, काङ्ग्रेसले बीपी कोइराला बेचेर खायो, हो, माओवादीले जनयुद्ध बेचेर खायो,
राजापातीले महेन्द्र राजालाई बेचेर खाए।
राजावादीहरूले राजा महेन्द्रलाई बेचेर खाए।
तपाईँले के बेचेर खाने अब?
म कसैलाई केही पनि बेच्दिनँ,
बेच्ने कुरै बाँकी राखेन यिनले त।
यिनीहरूले सबै बेचे। तर मेरो एजेन्डा के हो भने भुइँ मान्छे र सर्वहारा वर्गको नारा हो र म कमाउन जानु छैन, मसँग प्रशस्त सम्पत्ति छ।
तपाईँको हातमा रित्तै भयो।
कति छ भन्ने पनि थाहा छैन नि तपाईँलाई।
मेरो कति सम्पत्ति छ सँग मलाई मतलब भएन। अब एफिलिएसन आएको छ, विद्यार्थी पढ्छन्, ऊ हुन्छ, मलाई त्योसँग मतलब भएन। मलाई पुग्ने सम्पत्ति छ कि मलाई भ्रष्टाचारी गरेर कमाउनु पर्दैन।
अह
मैले त तपाईँलाई थाहा छ त है, हिजो पनि उता दुर्गा माताको मन्दिरमा गएर मलाई त्यहाँनिर छिराउनु न, मैले भ्रष्टाचार गरेछु भनेदेखि।
अह अह।